नमस्कार आदरणीय दर्शक महानुभावहरू, आयुर्वेदका महान ज्ञाता महामुनि जैमिनीजी एउटा बोटको मुनि बसेर आराम गरिरहनु भएको थियो। त्यति बेला रुखमाथि एउटा चरो बसेर कोरुक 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 बोलिराखेको थियो। जैमिनी ऋषि चराको बोलीलाई बुझ्दथे अनि को निरोगी हुन्छ, को निरोगी हुन्छ भनेर भनिरहेको थिए चराले। अनि चराको बोली बुझेर मुनिले हितभुक अर्थात् हितकर पुष्टिकर अनुकूल आहार गर्ने व्यक्ति निरोगी हुन्छ। अनि फेरि चराले बोल्यो कोरुक। अनि जैमिनी मुनिले फेरि उत्तर दिए मितभुक अर्थात् परिमित आहार ग्रहण गर्ने। फेरि चराले बोलेछ कोरुक। अनि मुनिले भने हितभुक मितभुक अर्थात् आफ्नो प्रकृतिको अनुकूल भोजन गर्ने, यथा समय एवं परिमित उचित मात्रामा भोजन गर्ने व्यक्ति स्वस्थ, आनन्दित र दीर्घजीवी हुन्छ। यस कल्याणकारी वचनसँगै कार्यक्रम भाग्य दर्पणमा सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक हार्दिक सुस्वागतम। अब आजको पञ्चाङ्गको बारेमा जानकारी गरौँ। श्री सूर्यो दक्षिणायन, श्री साके 1943, नेपाल सम्वत 1141, विक्रम सम्वत 2078 साल भाद्र महिनाको 13 गते, तदनुसार सन् 2021 अगस्त महिनाको 29 तारिक आइतबार, भाद्र कृष्ण पक्ष सप्तमी तिथि, कृतिका नक्षत्र, ध्रुवयोग तत्पश्चात व्याघात योग, भद्राकरण तत्पश्चात बालवकरण, आनन्दादिमा धूम्रयोग। चन्द्रमा बिहान 10:42 मेष राशिमा भ्रमणशील रहला, तत्पश्चात वृष राशिमा भ्रमणशील हुनेछ। काठमाडौँमा सूर्योदय आज बिहान 5:41 भएर सूर्यास्त साँझ 6:26 हुनेछ। आज रवि सप्तमी व्रत छ, गौरा सप्तमी छ, अमुक्ताभरण सप्तमी छ। एवं प्रकारले त्रिपुष्कर योग राति 10:13 रहला। आजको राशिफल। मेष राशि, समय अत्यन्त अनुकूल फलदायक छ। ऋण, रोग र शत्रुसित लड्ने प्रतिरोधात्मक क्षमता त बलियो बन्ला नै। एवं प्रकारले दीर्घकालिक रोगबाट मुक्ति मिल्नेछ। सुख सम्पत्ति ऐश्वर्य बढ्नेछ, उन्नति होला, पदोन्नति होला, मन अनुकूलको कार्य बन्ला, मिठो भोजन पाउनुहुनेछ। उत्तरार्धतिर सभा समारोहमा मान पुरस्कार पाउनुहुनेछ। यसै प्रकारले धन सम्पत्तिसित सम्बन्धित समस्याको समाधान खोज्नुहुनेछ। भोज भतेरमा भाग लिनुहुनेछ, सुखी र सफल रहनुहुनेछ। वृष राशि, चन्द्रमा तपाईँको राशिदेखि बिहान 10:42 12औं घर खर्चको घरमा भ्रमणशील रहला। यो अवधिभित्र भागदौड, व्यस्तता, अस्थिरता रहला, हैन, सुख सुविधामा खर्च बढ्ला, हाँस विलासमा रुचि रहला। एवं प्रकारले यस पश्चातको समयमा चन्द्रमा राशिमा भ्रमणशील हुनेछ, स्थितिमा नियन्त्रण आउनेछ, शुभता बढ्नेछ, आरोग्यता बढ्ला, मन अनुकूलको कार्य बन्ला, सुखी र सफल रहनुहुनेछ। मिथुन राशि, समय लाभदायक र उन्नतिकारक छ। धन बढ्नेछ, सुख सम्पन्नता बढ्ला, दूर देशबाट शुभ समाचार सुन्नुहुनेछ, आनन्दित रहनुहुनेछ, प्रगतिशील रहनुहुनेछ। तथापि उत्तरार्धतिर जोखिमपूर्ण कार्यप्रति सचेत रहनु नै हितकर रहला। कर्कट राशि, समय अत्यन्तै अनुकूल फलदायक छ। रोकिएको कार्य बन्ला, नयाँ कार्य बन्नेछ, उन्नति होला, पदोन्नति होला, मन अनुकूलको कार्य बन्ने वर्चस्व बढ्नेछ। सामदाम दण्ड र भेदको बलले सफलतालाई पाइला चुम्नको निमित्त विवश गरिदिनुहुनेछ। आकस्मिक रूपमा पनि आर्थिक प्राप्ति हुन सक्छ। यसै प्रकारले पुरुषार्थले कार्य गर्नेछ, विजय श्री मिल्नेछ, सुखी र सफल रहनुहुनेछ। सिंह राशि, समय शुभ र भाग्यवर्धक छ। यात्रामा सफलता पाउनुहुनेछ। मन अनुकूलको कार्य बन्ला। धर्मकर्ममा रुचि बढ्ला। दायित्वलाई पूरा गर्नुहुनेछ। विजयश्री मिल्नेछ। कन्या राशि, चन्द्रमा आज तपाईँको राशिदेखि आठौं स्थानमा बिहान 10:42 सम्म भ्रमणशील रहला। यो अवधिभित्र कुनै पनि प्रकारको शारीरिक आर्थिक जोखिममा पर्नु, नियम कानुनलाई तोड्नु उचित हुने छैन। अग्नि भए, विस्फोटक भए, जल भए, विष भए, हिंसक प्राणी भए आदिप्रति पनि सचेत रहनु पर्ला। सोची विचारी योजना अनुसार कार्य गर्नु हितकर रहला। संयम र विवेकले कार्य गर्नु हितकर रहला। तुला राशि, समय मिश्रित फलदायक छ। हाँसविलासमा रुचि रहला। हुन त पूर्वार्धमा मिठो भोजन पाउनुहुनेछ, आनन्दित रहनुहुनेछ, तर उत्तरार्धमा कुनै प्रकारको जोखिममा पर्नु, लापरवाही गर्नु, नियम कानुनलाई भङ्ग गर्नु उचित नहोला। धैर्य, संयम र विवेकले कार्य गर्नु हितकर रहला। स्वास्थ्यमा ध्यान राख्नु पर्ला। विशेष गरेर सङ्क्रमण आदिप्रति सचेत रहनु पर्ला। वृश्चिक राशि, समय अत्यन्तै अनुकूल फलदायक छ। ऋण, रोग र शत्रुसित लड्ने प्रतिरोधात्मक क्षमता बलियो बन्ला। सुख सम्पन्नता बढ्ला। उन्नति होला, पदोन्नति होला। विजयश्री मिल्नेछ। दायित्वलाई पूरा गर्नुहुनेछ। मिठो भोजन पाउनुहुनेछ। हाँसविलासमा रुचि बढ्ला। ख्याति फैलिनेछ। धनुराशि, ग्रह गोचर अनुकूल फलदायक छ। इष्टमित्र, प्रेम पात्र, सन्तानको सहयोग समर्थन मिल्ला। बौद्धिकता, रचनात्मकता, कलात्मकतासित सम्बन्धित कार्य बल्ला। फिल्म, अभिनय, चित्रकला, मूर्तिकला आदि जस्ता क्षेत्रमा पनि प्रगति गर्नुहुनेछ। सुख आनन्द बढ्नेछ। घर परिवारको स्थिति अनुकूल रहला। कार्य व्यवसायको स्थिति अनुकूल रहनेछ। एवं प्रकारले उत्तरार्धमा ऋण, रोग र शत्रुसित लड्ने प्रतिरोधात्मक क्षमता झन बलियो भएर आउनेछ। मकर राशि, समय मिश्रित फलदायक छ। शुभाशुभको स्थिति रहला। धनको आवागमन भइरहनेछ। भागदौड, व्यस्तता, अस्थिरता लागिरहला। योजना र बजेट बनाई कार्य गर्नु बेस रहला। अरूको भरमा बस्नु, विवादमा पर्नु, जोखिममा पर्नु उचित नहोला। कुम्भ राशि, समय अनुकूल फलदायक छ। साहस आँट पराक्रममा कमी आउने देखिँदैन। देखा परेको समस्याको समाधान खोज्नुहुनेछ। दायित्वलाई पूरा गर्नुहुनेछ। घर परिवारको स्थिति अनुकूल रहला। कार्य व्यवसायको स्थिति अनुकूल रहनेछ। सुखी र सफल रहनुहुनेछ। मीन राशि, समय शुभ र सफलताकारक छ। धन, यशमान, गौरव बढ्नेछ। आरोग्यता बढ्ला। साहस आँट बढ्नेछ। यसै प्रकारले सामदाम दण्ड भेदको बलले सफलतालाई पाएर चुम्नको निमित्त विवश गर्नुहुनेछ। यात्रामा सफलता पाउनुहुनेछ। आफन्तको साथ मिल्नेछ। विजयश्री मिल्नेछ। ऐश्वर्य बढ्नेछ। आदरणीय दर्शक महानुभावहरू, कुनै पनि प्रकारको जिज्ञासा अथवा समस्याको समाधान खोज्नको निमित्त हामीलाई अवश्यमेव सम्पर्क गर्नुहोला। हाम्रो ठेगाना यस प्रकार छ: thenepaltop@gmail.com, अर्को jagatgurujyotishacharyb@gmail.com। सम्पूर्ण जगत ईश्वरको अंश छ र जसरी ईश्वर शाश्वत, सत्य, सनातन छन्, अजर अमर अविनाशी छन्, त्यसै प्रकारले जीवात्मा पनि छ। हामी उनी परमात्मा रूपी आत्माको सागरको एक थोपा आत्मा रूपी जल, अर्थात् विशाल आत्मा रूपी सूर्य ईश्वर विभु आत्मा, हामी उसको अंश, एउटा रश्मि। तर विशाल सुनको चट्टानमा जे गुण हुन्छ कणिकामा पनि त्यही गुण हुन्छ। पूर्णमिदं पूर्णम, अतः यथा यण्डे तथा पिण्डे भनिन्छ। अर्थात् हामीमा पनि सतचित आनन्द स्वरूप जुन ईश्वरीय प्रभाव छ त्यसको अनुकूल आनन्दको भाव छ। सदैव सुखी हुने, आनन्दित हुने परिवेश छ। यदि हामीले कुनै पनि प्रकारले हाम्रो शारीरिक, मानसिक, हैन, वाचिक कुनै पनि रूपले आफूलाई विकृत तुल्याएनौँ भने, अन्यत्रबाट अनावश्यक कुराहरूले हामीले प्रभावित गरिदिएनौँ भने हामी सदैव आफैमा मग्न र स्वस्थ रहन्छौँ, आनन्दित रहन्छौँ। अतएव हामीले विशेष रूपमा हाम्रो यस दुर्बल माने दुर्लभ अद्वितीय अति प्रभावशाली मानव जीवनलाई सदुपयोग गर्न सक्नु पर्यो। र यो सदुपयोगको शाश्वत अर्थ त के हुन्छ भन्दाखेरि हामीले आत्मवत समाचरित भनिन्छ, आफू जस्तै सम्पूर्ण प्राणीले कल्याणको भाव राख्दै यथाशक्ति सहयोग गर्दै हैन, जुन शाश्वत सत्य सनातन परमात्मा छन्, जुन सम्पूर्ण संसारको सत्यरूपी निचोर पक्ष छन्, उनको अनुसरण गर्नु पर्यो। उनीप्रतिको हैन एकात्मकको भाव राख्नु पर्यो, योगको भाव राख्नु पर्यो। अनि मात्रै हामी त्यस अमृतमय अक्षय सुख आनन्दको सागरमा निमग्न हुन सक्छौँ। आफूलाई भित्रैदेखि आनन्दित, सुखी, शीतल हैन र हरेक प्रकारले स्वस्थ तुल्याउन सक्छौँ। यो लोक र परलोक दुईटैलाई धन्य तुल्याउन सक्छौँ। यस कुरामा हामीले विशेष ध्यान दिनुपर्ने हुन्छ। र यसरी हामीले दुई कुरालाई के ध्यान राखौँ भने हाम्रो परम लक्ष्य भने जसरी हरेक नदी नाला खोला सबैको गन्तव्य भनेको महासागर हो, यसै प्रकारले हामी सम्पूर्ण जीवात्माहरूको गन्तव्य भने आत्मारूपी परमात्मारूपी सागर हुन्। र यही भावलाई हामीले आत्मसात गरेर हाम्रो जुन शाश्वत प्राकृतिक गति छ त्यसलाई बोध गर्न सक्यौँ र त्यसअनुसार आफ्नो जीवनलाई ढाल्न सक्यौँ भने सम्पूर्ण रूपमा परम कल्याण हुनेछन्। र मोहमाया, महामाया, योगमाया यी सबैमाथि हैन सकारात्मकै प्रभाव राख्दै हैन निसन्देह उनी सर्वशक्तिमान परमात्माको आशिष अनुरूप उनको कल्याण रूपी भाव जुन हामीप्रति छन् त्यस भावलाई हामीले प्राप्त गर्नेछौँ र आफ्नो मनमन्दिरमा जुन अमृतमय प्रकाश रूपमा उहाँ कण कणमा व्याप्त हुनुहुन्छ त्यसलाई हामी बोध गर्नेछौँ, आनन्दित रहनेछौँ, सुखी र सफल रहनेछौँ, धन्य हुनेछौँ। यस कल्याणकारी वचनसँगै कार्यक्रम भाग्य दर्पणबाट म राजगुरु जगद्गुरु वीरेन्द्र परमहंस ज्योतिषाचार्यजीलाई बिदा दिनुहोस्। आजको यहाँहरूको दिन सुखद र शुभमय बितोस्। नमस्कार।